मोरङको कटहरी गाउँपालिका 1 स्थित कटहरी फलफुल तथा तरकारी थोक बजारमा 15 मेट्रिकटन क्षमताको कोल्ड स्टोर सञ्चालनमा आएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले एक कार्यक्रमबीच उद्घाटन गरी कोल्ड स्टोर सञ्चालनमा ल्याएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ मोरङ र कटहरी गाउँपालिकाले भ्याटसहित 24,32,409 रुपैयाँ लागतमा उक्त कोल्ड स्टोर निर्माण गरी सञ्चालनमा ल्याएको हो। कोल्ड स्टोर निर्माणको लागि परियोजनाले 80% र गाउँपालिकाले 20% लागत बेहोर्ने सहमति अनुसार निर्माण भएको हो। जस अनुसार परियोजनाले 19,47,057 रुपैयाँ र गाउँपालिकाले 4,85,352 रुपैयाँ खर्च बेहोरेको छ। कोल्ड स्टोर निर्माण भएर सञ्चालनमा आएपछि कृषकको उत्पादन खेर जान बाध्यता अब अन्त्य भएको कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले बताए। परियोजनाले मोरङको कटहरी र जहदाको केही वडाहरूलाई समेटेर कृषि जोन क्षेत्र घोषणा समेत गरिसकेको छ। कटहरीको 1, कटहरीको 2, 3, 4 र 6, जहदाको 3 र 4 नम्बर वडालाई समेत 800 हेक्टर जग्गामा तरकारी जोन घोषणा गरेर व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएको छ। उक्त जोनबाट उत्पादन भएको वस्तु बिक्री वितरण गर्नको लागि कोल्ड स्टोर निर्माणको लागि परियोजनाले गत मङ्सिर 13 गते सूचना जारी गरेको थियो। त्यसपछि उपयुक्त स्थान कटहरीको फलफुल तथा तरकारी थोक बजारभित्र उपयुक्त भएपछि त्रिपक्षीय सम्झौता गरिएको इकाइ प्रमुख मनोज कुमार यादवले बताउनु भएको छ। 15 मेट्रिकटन क्षमताको कोल्ड स्टोरमा 3वटा कोठा रहेको र 5 टन क्षमताको 3वटा कोठा रहेको छ।